वन मन्त्रीले चाहिँ काठै चिन्दैन भन्नुहुन्छ भने जामसँगै को कोले कति चिन्दो रहेछ त्यो हेरौँला।
तर यो सरकार, अब सरकारको मन्त्री छ, त्यो मन्त्री त वन मन्त्री छ, वनमा कुन कुन काठ छ भने वनमारा पनि छ, त्यो रुखले अलि मारिहाल्छ, त्यो मन्त्रीहरूलाई लग्नुहोस्, सोध्नुहोस्। मधेसको केही मधेसका धेरै मन्त्रीहरू वन मन्त्री बनेको छ। म सँगै जाँदाखेरि यो कुन काठ हो भने काठ पनि चिन्न सक्दैन। काठले यो घाँसले कुन घाँस कुन वनलाई मार्छ वनमारा भनेको त्यो पनि थाहा छैन, कुन कुन काठ छ त्यो पनि एउटाले नाम भन्न सकेन। तर त्यो वन मन्त्री यो देशमा जस्तो त्यस्तो मन्त्री भयो भने यो देशको अलि के प्रगति हुन्छ, के कल्याण हुन्छ भने त्यो अनुसारले जसको अनुभव छ, क्षमता छ, कृषिको बारेमा क्षमता छ, वनको बारेमा क्षमता छ, त्यो अलि अरू अरू विषयवस्तुमा क्षमता छ, अर्थको बारेमा अलि त्यो योग्य छ, त्यो अनुसारले छानेर दियो भने त्यो देशले प्रगति हुन्छ। त्यो अनुसारले म कुनैलाई त्यसैलाई विरोध गरेको होइन। यो देश कसरी चल्छ भने त्यो अनुसारले अनुरूप। मलाई के लागेको छ भने हाम्रो यत्रो सभासदहरू छ, मधेसको छ, सबै ठाउँको छ, यो मधेसको सवाल होइन, यो सिङ्गो देशको सवाल हो। देश बने पनि मधेस बन्छ, मधेस बने पनि देश बन्छ।
तर यो 46% वन क्षेत्र भनिएको छ, वन 46% छ कि छैन भन्ने कुरा चिन्ताजनक छ। त्यसैले पनि जनावर वनमा बस्छन्, वन खाली छ। त्यसो हुँदा जहाँ चाहिँ वन जनावरहरूले पनि बाँच्नुपर्छ, त्यही वनले हामी पनि बाँचिरहेका छौँ। त्यसमा हावा पाएनौँ, हामीले अन्न पाएनौँ, उचित खालको वातावरण पाएनौँ भने हामीलाई पनि गाह्रो छ, अनि पानी शुद्ध पनि पाउँदैनौँ। यो वन क्षेत्रबाटै हामीलाई संरक्षित हुने कुरा हो। जनावर पनि यही वन क्षेत्रमा पालिन्छन् र उनीहरू पनि जोगिन्छन्। अब वन क्षेत्र फडानी भएको छ, चोरी भएको छ, पैठारी भएको छ, यो क्षेत्रतिर बजेट दोब्बर भएको चाहिँ यहाँ चाहिँ हामीले सुन्न पायौँ, खुसी पनि लागेको छ। तर त्यो दोब्बर भएको बजेटले वन संरक्षणमा लगानी हुन्छ कि कहाँ हुन्छ? अब यो चुरे क्षेत्रको चाहिँ कार्यक्रम पनि छ, राष्ट्रपति चुरे संरक्षित कार्यक्रम पनि छ, रूपान्तरणकारी कार्यक्रम पनि छ। ती कार्यक्रमहरूले केही निश्चित मान्छेहरूलाई लाभान्वित दिने कार्यक्रम मात्रै हुन् या वन क्षेत्रका निम्ति, वन संरक्षणका निम्ति, रुख रोप्नका निम्ति हुन्छ? हामी आफै गाउँ क्षेत्रमा पनि बस्ने गरेका छौँ। यति धेरै चोरी हुन्छ, धेरै मान्छेहरू त काम गर्नुभन्दा यो चोरी निकासीबाट रातारात धनाढ्य बन्ने चाहिँ खेलमा लागिराखेका छन् र वन क्षेत्रकै कर्मचारीहरू पनि यो वन चाहिँ कार्यालयका मान्छेहरू पनि योसँग मिलीभगत गरेर यसले अझ चाहिँ गुन्डागर्दी, यसले चाहिँ दलाली, बिचौलियाहरू हुर्काइराखेको छ र यसले चाहिँ कानुनले पनि, राज्यका निकायले पनि त्यसलाई चाहिँ सुरक्षित गर्न सकिराखेका छैन र काटमार, लडाइँ झगडा अनि धेरै मान्छेहरूको त हत्या हिंसा पनि यसरी भएको छ। यो कुरामा चाहिँ ध्यान जान जरुरी छ। यो ढुङ्गा, बालुवा अनि चाहिँ माटो अनि चाहिँ यो उत्खननका कुरा चुरेबाट यति धेरै भइराखेको छ, यसको राजस्व चुहावट, यसको राजस्वको चाहिँ यति धेरै चाहिँ ल्याप्स भएको छ, यसलाई पनि वन क्षेत्रले चाहिँ रेखदेख गर्न जरुरी छ। यी सन्दर्भमा यदि वनलाई हामीले चाहिँ सामुदायिक वनलाई हामीले दिएका छौँ र समुदायमा हामीले सही खालका कार्यक्रमहरू समुदायलाई हामीले ठिक ढङ्गले उहाँहरूको जनचेतना जागृत गरायौँ, समुदायहरूलाई चाहिँ हामीले चाहिँ वन क्षेत्रले सहयोग गर्यो भने रुख रोप्ने कार्यक्रमहरूलाई हामीले अत्याधिक ढङ्गले चाहिँ अगाडि बढायौँ भने वन क्षेत्र पनि जोगिन्छ र वन क्षेत्रलाई सही ढङ्गले चाहिँ जोगाउन सक्यौँ भने जनावरहरू वन क्षेत्रमा नै बस्छन्, गाउँमा आउँदैनन् र किसानहरू पनि सुरक्षित हुन्छन्। यसका लागि वनले त्यहाँ चाहिँ कार्यक्रमहरूलाई केन्द्रित गर्न पर्यो। हामीले त्यसका निम्ति आवश्यक पर्ने कानुन नीति के बनाउन सकिन्छ, हामी त्यसका निम्ति गर्न तयार छौँ। यसका लागि अलिक छलफल अलिक घनीभूत गरौँ। यो कुरामा चाहिँ गम्भीर छ। गाउँतिर हामीले हेऱ्यौँ भने मान्छेहरूको जीवन जागिर गर्ने भन्दा त्यही चाहिँ बालुवा, ढुङ्गा, चोरी पैठारीमा उहाँहरूको चाहिँ जीवन देखिराख्नु भएको छ। अनि वनका चाहिँ काठ तस्करी गर्नमा, अनि चाहिँ चोरी गर्नमा, वन फडानी गर्नमा उहाँहरूले जीवन देख्नु भएको छ। उहाँहरूले पाउने तलबभन्दा दोब्बर तेब्बर उहाँहरू चाहिँ तस्करी गरेर उहाँहरूले घुस कमिसनमा उहाँहरू पालिराख्नु भएको हामी प्रमाणसहित देखिराखेका छौँ। र त्यो जानी या नजानी त्योसँग जोडिएका युवाहरू, सामान्य किसानहरू आज जेलमा चाहिँ उहाँहरू छन् र त्यसमा चाहिँ जोडिएका मान्छेहरू रातारात उनीहरू चाहिँ सहर बजारमा चाहिँ ठुल्ठुला घर बनाएर उहाँहरू जीवन चाहिँ हुर्किराखेको हामीले भेटाएका छौँ। यसतर्फ चाहिँ सबैको ध्यान जानुपर्छ र यो बारेमा कानुन नीति बन्नुपर्छ। यसका निम्ति वन क्षेत्रले के गर्न सकिन्छ, जे गर्नुपर्छ फेरि त्यो भइराखेका छैन। गाउँमा हामी हेऱ्यौँ भने पिच रोड बनाएको छ, बिचमा टङ्ग एउटा रुख उभ्या हुन्छ, त्यो काट्ने अनुमति वनले दिँदैन, तर वन पुरै फडानी भएको छ। होइन, यसतर्फ चाहिँ हामीले जिल्लामा कुरा गऱ्यौँ, वनलाई कुरा गऱ्यौँ, अन्य कुरा गऱ्यौँ भने मिल्दैन हजुर भन्ने छ। तर रातारात वन फडानी हुँदा मिल्छ, अनि रातारात चाहिँ पहिलो जङ्गल खाली हुँदा मिल्छ, अनि वन क्षेत्र भनेको छ त्यहाँ एउटा पनि रुख छैन। यसतर्फ वनका कार्यक्रमहरू, वनका चाहिँ निकायहरूको ध्यान कहाँ जान्छ?
यो बारेमा चाहिँ अलिकति यो हाम्रा विधेयकहरू पनि अहिले आइराखेका छन्, माननीय मन्त्रीज्यू पनि हुनुहुन्छ। यसतर्फ हामी जनतालाई फाइदा हुने, जनावरको पनि सुरक्षा हुने गरिकन छलफल गरौँ र कानुन बनाउनका निम्ति हाम्रो भूमिका केन्द्रित गरौँ। मैले यति भने, धन्यवाद।
अब यत्रो यत्रो धेरै विषयवस्तु छ, अब यो साथीहरू राख्नुभएको छ, सबैबाट यो विषयवस्तु आउँछ। तर मेन के हो भने मधेसको जमिन भनेको, मधेसको भूभाग भनेको यो नेपाललाई पाल्ने भूभाग हो। सरकारको जनावरले कसरी नियन्त्रण हुने, कसरी त्यसलाई अलिक सुरक्षित हुने, सुरक्षित भयो भने देश सुरक्षित हुन्छ, जनता सुरक्षित हुन्छ, जनता सुरक्षित भयो भने, जनता अलिक काम गर्न सक्यो भने देशको प्रगति हुन्छ। मधेसको सबै जिल्लाहरूमा जङ्गल छ, जङ्गलमा सालहरू विभिन्न प्रकारको रुखहरू छ। त्यो रुखहरू त्यहाँ अलि त्यहाँको स्थानीय किसान मजदुरहरूले त्यो प्राप्त हेरिरहेको छ। त्यहाँबाट त्यहाँको किसानहरूले त्यो चिज अब आफ्नो सेवा पाइरहेको छैन, त्यो रुख पाइरहेको छैन। केही घरमा काठहरू लगाउनु पर्छ भने त्यो स्टिलको लगाउँछ, त्यो एल्युमिनियमको लगाउँछ। त्यो काठ कहाँ आउँछ? सिधै सदरमुकाम आउँछ। त्यहाँको जनताले त्यो उपयोग गर्न पाउँदैन। त्यो समस्या हो एउटा। मधेसमा जमिन अलि काफी छ, उत्पादनमूलक जमिन छ, कृषकमूलक जमिन छ। त्यो जमिन 12-14 वर्षदेखि, पहिला त कम थियो, अहिले 12-14 वर्षदेखि एउटा किसानको 2 बिघा जग्गा छ, 10 कट्ठा जग्गा छ, 3 बिघा जग्गा छ। त्यो किसान अलि हारेर निराश भएर अहिले विदेशतिर पलायन भइरहेको छ। किन भइरहेको छ भने जो गाई दुध पनि दिँदैन, खालि बाली खान्छ, त्यो गाई भनेको लील गाई हो, भन्छ सरकारको लील गाई हो। किसानको अर्को किसानको खेतमा अर्को किसानको बाली खायो भने किसानको 5 जना 10 जना पञ्चले बोलाएर अलि त्यो दण्डित गर्छ या सामान तिराउँछ। यो सरकार त वास्तवमा सरकार हो, सरकारको जनावर हो। जसरी लील गाई भयो, वन सुगर भयो, वन सुगरले के गर्छ भने तलको यो अलि आलुदेखि सबै खाइहाल्छ। त्यो नील गाईले के गर्छ भने एउटा खेतमा 50, 25, 100 जनाभन्दा कम हुँदैन भने किसान त्यो अलि हारेर निराश भएर अलि विदेशतिर पलायन भइसकेको छ।
अरबौँको काठ, तपाईँले एउटा डेटा दिनुभयो, 9.5 अरब काठ चाहिँ हामी निर्यात गर्छौँ, त्यति नै आयात छ। 45% क्षेत्रफल ओगटेको वनले जडीबुटी अन्य काठभन्दा परतिर गएर फलफुल आदि जडीबुटी मार्फत देश बोक्न सक्ने, निर्यात गर्न सक्नु पर्थ्यो होला भन्ने लाग्छ मलाई। यो हामीले सिफारिस गरेको कि गरेनौँ, योजना छ कि छैन हामीसँग? यो भूमिसँग जोडिन्छ, मलाई थाहा छैन यो हाम्रो समितिबाट भूमिलाई किन अन्त लगेर राखियो, यो कृषि र भूमि सँगसँगै हुन्थ्यो, मन्त्रीज्यूले जवाफ दिनु होला। अब अहिले चाहिँ यो सुकुम्बासी समस्या समाधान आयोग गर्न सिडिओको नेतृत्वमा वन कार्यालयलाई पनि राखेको छ। दशकौँदेखि, 6 दशकदेखि मान्छे बसिरहेछ, त्यहाँ खेती छ, त्यहाँ चाहिँ घर बस्ती आदि छ, तर नक्सामा त्यो चाहिँ अथवा हाम्रो बुझाइमा वन छ, हामीले के सिफारिस गरेका छौँ त्यो एउटा समस्या सिर्जना हुनसक्छ। अर्को चाहिँ पशु मानव द्वन्द्व हामी हात्तीको, बाँदरको, बँदेलको झेलिरहेका छौँ। वन रक्षकको कुरा गर्नुभयो, त्यो जनशक्ति कम छ हामीले बुझ्दा पनि, त्यही जनशक्ति प्रयोग गरेर एउटा वनतिर वन्यजन्तुले खाने आहाराको विकास गर्ने, अर्को वन्यजन्तुले नखाने आहारा बाहिर खेती गर्ने किसानले बसोबासमा, तेस्रो चाहिँ जस्तो अहिले मान्य सदस्यले पनि भन्नुभयो र यी जुन मानव रक्षक छन्, वन रक्षकहरू, उनीहरूको प्रयोग गर्यो। तिनवटा प्रविधि माध्यमबाट हामी केही न केही चाहिँ नियन्त्रण गर्न सकिन्छ होला, मार्न पाइँदैन। त्यसले गर्दा यो दृष्टिकोणबाट हामीले सोचेका छौँ कि छैनौँ? अहिले चाहिँ जुन विधेयक आउँदैछ यसमा तपाईँहरूले काम गरिरहनु भएको छ कि छैन? र मुख्य जोड चाहिँ यो 45% वन क्षेत्रमा चाहिँ वन बाहेक जैविक वनस्पति र जैविक विविधता छँदै छैन। अर्को चाहिँ यहाँ चाहिँ उत्पादन जडीबुटी लगायत अन्य सामुदायिक वन गरिबी निवारणसम्मको तपाईँहरूले अधिकार दिनुभएको छ, उत्पादन छैन, खाली छ। उत्पादन, उद्योग, रोजगार र अन्तर्राष्ट्रिय बजारसम्म सोच्ने गरी अब केही ल्याउने कि नल्याउने, यो रुख कटनीको बहुश्रृङ्खलालाई चाहिँ नियन्त्रण गर्ने, घटाउने भनिएको छ। र अहिले पनि त्यस्तो त छैन, देखिँदैन। तपाईँले त टिम्बर कर्पोरेसनकै तथ्याङ्क आदिहरू यहाँ प्रस्तुत गरिसक्नु। त्यसले गर्दा अलिकति फराकिलो सोचले एउटा त्यो कुहिएर काट्नुपर्छ भन्ने छैन, एउटा रुख काटेर त्यो 100 वर्षको रुख काटेर 20 वर्षको अरू देखिन्छ टन्नै। तपाईँले एउटा अतिक्रमण भन्नुभयो। अर्को त 52 सालदेखि हामी सामुदायिक वनमा गइसकेर चाहिँ एउटा सफल सामुदायिक वन भइसक्यो त सबैतिर किन गर्न सकेनौँ होइन? त्यसले गर्दा काट्ने नै काट्ने, बेच्ने र यहाँ जस्तो मूल्य घटाउने कुरा गर्नुभयो, मजा लाग्यो। काठको नेपाल अझ सामुदायिक वनमा कङ्क्रिट बनाइरहेको छौँ, मूल्य सक्यो, मूल्य चाहिँ बढी छ अनि फेरि उताबाट आइरहेछ, हामी बेच्न सकिरहेको छैनौँ।
छुट्याउनु होला मान्यज्यू।
वनबाट वन बचाएर, वातावरण बचाएर हामीले कमाउन सक्ने गरीको योजना के ल्याउन सकिन्छ अब कानुनमा यहाँहरूले सिफारिस गर्न पर्यो, हामीलाई भन्न पर्यो, हामी त्यसअनुसार काम गर्छौँ। धन्यवाद।
बँदेल र बाँदरको आतङ्क जुन छ, अब यसको कुनै उपाय छिटो निकाल्नुपर्छ भन्नेमै छौँ हामी। बँदेलको सन्दर्भमा त मैले हानिकारक वन्यजन्तु भन्न चाहन्छु म यसलाई। यसले अहिलेसम्म यति ठुलो क्षति पुर्याएको छ कि त्यो अनुमान गरेर साध्य नै छैन। अहिले भर्खरै पनि किसानहरूको मकैबारीमा आएर ठुलो क्षति पुर्याइराखेको अवस्था छ। किसानहरू गाउँ छोडेर विस्थापित भइराखेको अवस्था चलिराखेकै छ त्यो। त्यसैले गर्दा सरकारले 13वटा विधेयकको ठाउँमा 14वटा विधेयक ल्याउनुपर्छ भन्ने म माग गर्दछु। अर्को एउटा विधेयक थपेर ल्याउनुपर्छ जुन हानिकारक वन्यजन्तु नियन्त्रण गर्नको लागि विधेयक संसदमा ल्याउनु पर्यो। अहिले कर्णाली प्रदेशमा बसोबास गर्ने जनसङ्ख्या भन्दा बँदेलको सङ्ख्या बढी भइसक्यो। त्यहाँ कर्णाली प्रदेशको एउटा प्रदेशको मात्रै कुरा गरिरहेको छु मैले। एकजना किसानको उत्पादनले एउटा बँदेललाई आहारा अपुग हुने अवस्था आइसक्यो। एकजना किसानले जति उत्पादन गर्छ, कृषि उपज गर्छ, त्यतिले एउटा बँदेललाई नपुग्ने अवस्था आइसक्यो। यस्तो अवस्था छ र यो अब कसरी नियन्त्रण गर्ने त? हाम्रोमा मार्ने कानुन त छैन। त्यसैले म एउटा यो समितिको बैठकमा एउटा चाहिँ प्रस्ताव, एउटा सरकारलाई एउटा सुझाव राख्न चाहन्छु। अहिलेको बँदेलको सङ्ख्या 30%मा झारौँ र त्यसको लागि शिकार गर्न पाउने कानुन बनाऊ। बँदेललाई बन्ध्याकरण गर्न पनि मिल्दैन। अहिलेकै तथ्याङ्कले पनि 3173वटा घटना वन्यजन्तुको कारणले भइसके, मानव वन्यजन्तुको द्वन्द्वको कारणले भन्ने कुरा हामीले जानकारी प्राप्त गर्यौँ। वन्यजन्तुको वासस्थान सुधार, वन्यजन्तुको व्यवस्थापन, वैकल्पिक खेती भन्दा पनि ऱ्यापिड रेस्क्यु टिम यो भन्दा पनि यहाँ आएकोमा मलाई राम्रो के लाग्यो भन्दाखेरि कानुनमा सुधार गरौँ भन्ने कुरा जो आएको छ यो मलाई राम्रो लाग्यो। वन्यजन्तु नियन्त्रण गर्नै पर्यो, बाँदरलाई बन्ध्याकरण, बँदेललाई शिकार गर्न पाउने कानुन निश्चित, त्यसको सङ्ख्या कति घटाउने त्यो एउटा निश्चित अङ्क कायम गरेर शिकार गर्न पाउने कानुन हामीले बनाऊ।